यो तपाईहरुको राहत बाँड्ने प्रक्रिया पुगेको छैन। म आग्रह गर्न चाहन्छु यो फेसबुक लाइभबाट, यो कोरोनाको कहर हो, कोरोनाको कहरमा राहत बाँड्ने बाढी पीडितको स्टाइलले राहत बाँडेर हुँदैन। यो घर घरमा जाने नै होइन। यो कोरोनाका लागि घर घरमा जाने, ठाउँ ठाउँमा फोटो खिचाउने त्यो होइन। एकपटक वुहान सिटीमा चाइनाले कोरोनाको लागि कसरी काम गरेको थियो त्यो सिक्दिन अनुरोध छ। हामीले एक बोरा चामल त लगेर जाउँला मानौँ, तर त्यो सँगसँगै एउटा कोरोना पनि सँगै गइदियो भने के हुन्छ अवस्था? त्यो भएको हुँदा यसलाई म्याक्सिमम सेफ्टी अपनाएर, सरकारको अनुमति लिएर म्याक्सिमम भन्दा म्याक्सिमम यसलाई सुरक्षा अपनाएर मात्र तपाईँको राहत बाँड्न सकिन्छ। तर पछिल्लो पटक सामाजिक सञ्जालमा विभिन्न ठाउँमा हामीले हाम्रै अभियन्ता हुन् या अरू कुनै अभियन्ता साथीहरू हुन्, उहाँहरूले सहयोग गर्नुभएको छ, अत्याधिक राम्रो कुरा हो। तर सहयोग गरिसके पछाडि तर हामी यो कोरोनाको सहयोगमा जाँदैछौँ है, यो कोरोनाको लागि जाँदैछौँ भने यो कुरा ध्यान पुर्याइदिन हुन सबैलाई अनुरोध छ मेरो। एक बोरा त चामल दिउँला मानौँ, 10 केजी त चामल दिउँला, तर 10 केजीसँग एउटा कोरोना पनि दियो भने के हुन्छ? सरकारले लकडाउन त्यत्तिकै लागू गरे होइन, मजाकमा गरे होइन। विश्वभरिका धेरै देशमा लकडाउन छ, यसलाई बुझौँ। यो अहिलेको तपाईँको उसको फाइदा लगेर यो के अरे, यो अहिले प्रशासनको फाइदा लगेर दुई चारजना प्रहरीको नजिक भएर केही साथीहरू त्यसको कार्ड बनाएर फाइदा लगेर गाउँ गाउँ डुल्ने समय होइन यो। यो समय भनेको सुरक्षित अपनाउने सहयोग गर्ने तरिका हुन्छ। जस्तै आज एउटा काठमाडौँको एउटा ठाउँमा, ल मान्नुहोस् अहिले कैलालीको एउटा ठाउँमा मान्नुहोस् या नेपालगञ्जको एउटा ठाउँमा कुनै मान्छे भोकमरीमा पर्यो भने त्यहाँ लावा लस्कर लागेर लाइन लागेर भिड जम्मा गरेर राहत बाँड्ने होइन। त्यहाँ तपाईँले राहत बाँड्न जाँदाखेरि तपाईँले के प्रयोग गर्नुभएको छ त्यो कुरा पनि ठुलो रहन्छ। तपाईँले पिपी प्रयोग गर्नुभएको छ कि छैन, तपाईँले सेनिटाइजरहरू प्रयोग गर्नुभएको छ कि छैन, तपाईँले स्पेसल किसिमको त्यो प्रकारको मास्कहरू प्रयोग गर्नुभएको छ कि छैन, त्यस्तो किसिमको प्रयोग नगरेर अहिले त्यो तपाईँको बाढी पीडितलाई राहत बाँड्ने जसरी हाम्रा साथीहरू, इभन हाम्रै अभियन्ता साथीहरू, इभन अरू साथीहरू गएको हामीले देखेका छौँ। यसो नगरिदिनुहोस्। यो गर्यो भने कोरोना झन फैलिन्छ। यो तपाईँको 1 केजी 10 केजी या एक बोरी चामलले मान्छेको जीवन बर्बाद हुन सक्छ। यसलाई सहयोग गर्ने हो तर सेफ्टी अपनाएर सहयोग गर्नुपर्छ। हामीले त्यही कार्य सिलसिला अपनाएर हामीले के विचार गर्यौँ, मास्कहरूलाई पनि कोरोनाको लकडाउनभन्दा अगाडिको पिरियडमा हामीले मास्क बाँड्यौँ। हामीले अझै के भन्यौँ, मास्क हामीसँग सुरक्षित छन्, कसैलाई आवश्यक पर्छ टाढैबाट सिस्टम मिलाएर मास्क हामी डिस्ट्रिब्युट गर्न सक्छौँ। अझ त्यसपछि हामीले चितवनमा भएका दसौँ हजार मास्क, 10,000 भन्दा बढी मास्क चितवनमा बन्यो। त्यो मास्कलाई चितवनमा घर घरमा गएर भन्दा अब एउटा सिस्टम मिलाएर दिने भनेर करिब करिब हामीले त्यो मास्क अझै पनि बाँडेका छैनौँ। त्यस्तै गरी सुर्खेतमा मास्कहरू उत्पादन भयो, सुर्खेतमा त्यो मास्कलाई हामीले व्यवस्थीकरण गरेर राख्यौँ। त्यस्तै गरी महेन्द्रनगरमा हाम्रो कञ्चनपुरमा स्टार्ट हुँदै थियो, झापामा स्टार्ट हुँदै थियो, हेटौडामा स्टार्ट हुँदै थियो, त्यस्तै पोखरामा स्टार्ट हुँदै थियो, बुटोलमा स्टार्ट हुँदै थियो। त्यसपछि गएर तपाईँको हामी काठमाडौँमा त भइहाल्यो। हामीले देशका सातैवटा प्रदेशलाई मध्यनजर गरेर हाम्रा अभियन्ता साथीहरूलाई स्ट्रिक्टली, हामीहरूले अभियन्ताका साथीहरूलाई स्ट्रिक्टली रहन, सहयोग गर्न आवश्यक परेको खण्डमा त्यो नीति पुऱ्याएर सहयोग गर्न हामीले जारी गर्यौँ। त्यो हामीले यो गर्न सक्थ्यौँ, 2-3 लाख रुपियाँ खर्च हुन्छ, केही हुँदैन, चामल ल्याउने, बाँड्यो गएर हुल दङ्गा गर्यो, टक्का गर्यो, गाउँले सबै जम्मा गर्यो, त्यसरी हुँदैन साथीहरू। कोरोनाका लागि त्यो स्पेसल किसिमको पोसाक, स्पेसल किसिमको ड्रेस यो गर्नुपर्छ। र अनि अर्को कुरा के रहन्छ भने त्यो राहत बाँड्दाखेरि हाम्रा साथीहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु, जति पनि साथीहरूलाई तपाईँले स्पेसल किसिमको हाम्रो अभियन्ता साथीहरूलाई स्पेसल, हाम्रै अभियन्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, स्पेसल किसिमको ड्रेस प्रयोग गरिदिनु होला। स्पेसल किसिमको ड्रेस प्रयोग गर्नुभयो भने, स्पेसल किसिमको ड्रेस प्रयोग गरिदिनु भएन भने अर्को कोरोनाको सबैभन्दा ठुलो कुरा भनेकै लकडाउनलाई पालना गर्नु। आज कालीमाटीको तरकारी बजारमा तपाईँले देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। कालीमाटीको तरकारी बजारमा यदि तपाईँ जानुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। कालीमाटीको तरकारी बजारमा तरकारी किन्नेको भिड छ, यति धेरै तरकारी किन्ने मान्छेको भिड छ कि त्यो भिडले कोरोनाका मान्छे, त्यो भिडले तरकारी त किनेर जान्छ, तरकारी त किनेर जान्छ, तर त्यो तरकारीसँगै कोरोना पनि यदि गइदियो भने के हुन्छ? मैले भन्न खोजेको यति मात्रै हो कि राहतहरू हामीले बाँड्ने हो, राहत नदी सम्भवै छैन। यहाँ हजारौँ मान्छे भोकमरीको चपेटामा पर्न लागिसके, आज आफूसँग भएको खाद्यान्न रोकिसकेको अवस्था छ। तर नीति पुर्याएर, सिस्टम पुर्याएर, सुरक्षा अपनाएर गयौँ भने मात्र हुन्छ। र अर्को कुरा के छ भने यहाँ कोरोनाभन्दा पनि ज्यादा तपाईँको मान्छे भोकमरीबाट गुजर्ने समस्या देखा पर्न थालेको छ। कोरोनाभन्दा पनि ज्यादा अब भोकमरी, ज्यादा मान्छेको खाना पिनामा अब यो कुरा ज्यादा देखिएको छ। यसलाई कसरी सिस्टममा ढाल्ने हो? सरकारले भलै सिस्टम गर्दैन, तर हामी नागरिकको पनि अर्थ के रहन्छ भने हामीले सिस्टम प्रयोग गर्नुपर्छ। हामीलाई त्यो जबरजस्ती गर्नु हुँदैन यसमा। यो कुनै बाढी पीडित होइन, कुनै यो तपाईँको आएर कतै भूकम्प गएको होइन साथीहरू। यो कोरोना हो, कोरोना एउटा डिजिज हो, यो कोरोना एउटा भाइरस हो। यो भाइरसलाई हामीले काम गर्दाखेरि, हामीले प्रयोग गर्दाखेरि, हामीले बाँड्दाखेरि अपनाउनु पर्ने सेफ्टी कहीँ त हाम्रै कारणले त कोरोना सरेको छैन। यो पनि हामीले ध्यानमा दिनुपर्ने जरुरी छ। आज ललितपुरका विभिन्न ठाउँमा तपाईँको मान्छेको खाना पुगेको छैन भनेर विभिन्न वडाबाट फोन आइरहेको छ। अहिले ललितपुरको वडा नम्बर 17बाट 21बाट आइरहेको छ। तर यहाँको सरकारले के गरेको छ? एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहमा जान आजबाट बन्देश लगाएको छ। त्यही भएको हुँदा हामीले के सोच्यौँ, हाम्रो तर्फबाट जति सकिन्छ हामी जसरी सक्छौँ त्यो गरौँ, पहिला सुरक्षित अपनाउँ भनिसके पछाडि हामीले सबैभन्दा बढी नागरिकहरू, हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू सबभन्दा बढी भारतमा अल्पत्र परेको अवस्था रह्यो। भारतमा के भयो भने कम्पनीबाट, फ्याक्ट्रीबाट या आफूले काम गर्ने कुनै ठाउँबाट ती दाजुभाइहरू त निस्केर त आए। अब निस्केर आइसकेपछि के समस्या भइदियो भने उहाँहरू त्यहाँबाट छोडेर आउनुभयो, नेपाल पुग्न आउँदाखेरि नेपालमा लकडाउन सुरु भयो। भनेपछि मान्छे के पर्यो, बिच बाटोमा पर्यो। बिच बाटोमा परिसके पछाडि के भयो, न त मान्छे कम्पनीमा फर्केर जाने समस्या रह्यो, न त कम्पनीबाट यता आउन सक्ने समस्या रह्यो। दुइटै किसिमले समस्या रहेपछि मान्छे बिच बाटोमा परिसकेपछि सबभन्दा ठुलो समस्या भारतमा भइसकेपछि हामीले हाम्रो अभियानले र हाम्रा भारतमा रहेका अभियन्ता साथीहरू, स्पेसली हाम्रो अभियानका केन्द्रीय सदस्य मदन बम लगायत भूपेन्द्र थापा लगायतको टिम र अरू हाम्रो अभियानभन्दा बाहिरका मान्छे पनि जो विभिन्न सङ्घ संस्थाहरू छन् उनीहरूको सहकार्यमा हामीले जति गर्न सकिन्छ त्यो काम गरेका छौँ। अहिले पनि, आज पनि गरिराखेका छौँ र आज पनि हुँदैछ र अझै पनि हुनेवाला छ। जति सकिन्छ हामी त्यति गर्न चाहन्छौँ। अब काहीँ कुनै ठाउँमा हामी पुग्न सकेका छैनौँ भने तपाईँलाई हामी क्षमा प्राप्ति छौँ। कारण किनभने हामीसँग उचित स्रोत छैन, उचित साधन छैन। फेरि यो लकडाउनको समयमा के रहन्छ भने सरकारको अनुमति बिना केही पनि काम गर्न पाइँदैन। र अर्को कुरा के छ भने सरकार हामीसँग अहिले होइन, यहाँभन्दा जमानादेखि हामीसँग विपक्षको भूमिकामा सरकार छ। हामीले सरकारलाई सहयोग गरेका छौँ। 50,000 रकम सरकारको खातामा जम्मा गरौँ भन्दाखेरि जम्मा 6 लाख रुपियाँ पनि सरकारको खातामा थियो र अहिले करिब करिब 98 करोडभन्दा बढी पैसा सरकारको खातामा जम्मा हुने देखिन्छ। भने स्टार्टिङ हामीले स्टार्ट गऱ्यौँ, हाम्रो अभियानबाट हामीले स्टार्टिङ गऱ्यौँ सरकारलाई। तर सरकारले हेर्ने भूमिका चाहिँ हामीमाथि फरक किसिमको छ। जस्तै सरकारले कहीँ सहयोग पर्यो, केही अप्ठ्यारो पर्यो, लौ हामी कोअर्डिनेसन गरौँ भन्दाखेरि सरकार हामीसँग रुष्ट हुने देखिन्छ। सरकारले हामीलाई एउटा दुश्मनको हिसाबमा हेरेको अवस्था अहिले पनि हामीले महसुस गरेका छौँ। त्यही भएर कतिपय ठाउँमा हामीले सरकारसँग कोअर्डिनेसन गर्न सकेका छैनौँ, किनकि सरकारको नेचरै के भएको छ भने यी हाम्रा विरोधी हुन्, यिनीहरूले हामीसँग काम गर्न सक्दैनन् भन्ने थिङ्क सरकारमा रहेका मान्छे र सरकारको थिङ्क भएको हुँदा हामीले त्यो कामहरू त्यसरी गर्न सकेका छैनौँ। यो हाम्रो समस्या हो। र अर्को कुरा, अब हामीले के के गर्यौँ भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। म पहिलो स्तरबाट जान्छु। पहिलो कुरा, हाम्रो नेपाली हामी नेपाली अभियानले, हाम्रो नेपाल हामी नेपाली अभियानले 50,000 सरकारको खातामा राख्ने घोषणा गर्यो। त्यहाँभन्दा अगाडि हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट पहिलो पटक काठमाडौँका विभिन्न ठाउँमा हामीले मास्क र सेनिटाइजरहरू वितरण गर्यौँ। त्यस पछाडि हामीले देशका सातैवटा प्रदेशबाट लागू हुने गरेर सेनिटाइजर र मास्कको उत्पादन कार्य सुरु गर्यौँ। तर लकडाउनले गर्दा हामीले केही ठाउँमा मास्कहरू वितरण गर्न पायौँ तर केही ठाउँमा पाएनौँ। त्यसको उदाहरणका लागि जस्तै हामीले चितवनमा मास्क गर्न पायौँ, चितवनमा हामीले मास्क वितरण गर्न पायौँ, म अहिले पछि डिटेल तपाईँलाई दिनेछु। त्यसै गरी सुर्खेतमा हामीले केही ठाउँ वितरण गर्न पायौँ, तर हामीले पोखरामा पनि वितरण गर्न पाएनौँ, बुटोलमा पनि पाएनौँ, हेटौँडामा पनि पाएनौँ र काठमाडौँमा र ललितपुर, काठमाडौँ भक्तपुर र ललितपुर उपत्यकाभित्र चाहिँ त्यो काम गर्न पायौँ। र त्यस्तै गरी हामीले कञ्चनपुरमा मास्कहरू वितरण गर्न पाएनौँ, कारण किनभने लकडाउन लागिसकेपछि हामी घर घरमा गएर त्यो काम गर्न हामीलाई नैतिकताले दिँदैन थियो, कारण किनभने कोरोनाका लागि लकडाउन नै सबभन्दा ठुलो कुरा रहन्थ्यो।